नमस्ते, जय नेपाल। देश आर्थिक गरिबीको चपेटामा छ भन्ने कुरा सबैलाई जानकारी छ। एनसेलको अरबौं रुपियाँ मिना गरियो भन्ने कुरा पनि सबैलाई जानकारी छ। जहाज प्रकरण त्यत्तिकै हरायो भन्ने कुरा नसुनेको कोही छैन। सुनकाण्ड पनि त्यत्तिकै विलय भयो। 4G पछिल्लो 12 अर्ब रुपियाँ पनि त्यत्तिकै विलय भएको कुरा सबैलाई जानकारी छ। र यसै गरी देशमा एम्बुलेन्स अस्पताल नभएका कैयौँ जिल्ला, दर्जनौँ जिल्लाहरू छन्, दर्जनौँ क्षेत्रहरू छन्, तर पनि राष्ट्रिय लेभलमा एउटा हेलिकप्टर सो गरिन्छ। आवश्यकै नभएका वाइड बडी जहाजहरू किनेर त्यत्तिकै थन्काइन्छ। यस्ता किसिमका चहलपहल भइरहँदा एकजना नेपाली नागरिक गणतान्त्रिक मुलुकमा, गणतन्त्र भयो भनेर गणतान्त्रिक मुलुकमा एकजना नेपाली नागरिक ज्ञानेन्द्र शाही बोल्छन्। ज्ञानेन्द्र शाहीको बोली दबाउनको लागि भरौटे कार्यकर्ताहरू प्रयोग गरिन्छ। विद्यार्थी युनियन भन्ने छ, विद्यार्थीको काम पढ्ने हो, अहिले राजनीति गर्ने तिमीहरूको इच्छाको कुरा हो, एउटा 18 वर्ष काटिसकेपछि। तर कुन किसिमको विषयलाई मुद्दा बनाएर लिने भन्ने कुरा जानकारी भएर बोल्न उचित होला कि विद्यार्थी युनियनहरू? ज्ञानेन्द्र शाहीले जुन किसिमको मुद्दा उठाउनु भएको छ, तिमीहरूभन्दा धेरै सिनियर व्यक्ति हो, एजुकेटेड व्यक्ति पनि हो, चार्टर्ड अकाउन्टेन्ट गरेको व्यक्ति हो। उनले चाहिँ फाइनेन्सियल उनको आफ्नो जुन दायित्व हो राष्ट्रलाई हेर्नुपर्ने, उनले आफ्नो एजुकेसनको उपयोग गरेर गरिरहेका छन्। तर तिमीहरू त एउटा ढुङ्गा हानेको भरमा, एउटा नेताको प्रशंसा गरेको भरमा तिमीहरूले आफूलाई कार्यकर्ता ठान्छौ। सरकार ठिक छैन भन्दाखेरि हो भनेछ भन्दा एउटा पोखराको कुकुर भुकेको थियो नि अस्ति भर्खरै, विद्यार्थी नेता अरे। कसको नेता? सबै विद्यार्थी तेरै विरोध छन्, त कसको नेता? मलाई यसको जवाब चाहियो। र ज्ञानेन्द्र शाहीले जस्तो किसिमको कदम चालेको छन्, यस्तो किसिमको व्यक्तिहरू जम्मा 10 जना मात्र स्ट्रङ र राम्रो किसिमको प्रमाण तथ्याङ्क डाटासहित सडकमा उत्रिन मात्र सक्ने हो भने देशमा हल्लिन्छन् यिनीहरू। एकजनाले गर्दा यत्रो सरकारै हल्लिरहेछ। अनि गणतन्त्र विरोधी भयो रे ज्ञानेन्द्र शाही। कसरी गणतन्त्र विरोधी भयो? गणतन्त्र भनेको लुट्ने मात्रै हो। अनि गणतन्त्रमा लुटिँदाखेरि बोल्नै नपाउनेले चाहिँ गणतन्त्र विरोधी भनिन्छ। जसले चाहिँ गणतन्त्रमा भएका ज्यादती, गणतन्त्रको नाममा भएका लुटतन्त्रलाई मूल्याङ्कन गर्छ, उसले चाहिँ सबै तथ्याङ्क निकालेर प्रमाणसहित निस्किन्छ भने त्यसलाई चाहिँ नि गणतन्त्र विरोधी भन्न मिल्छ। गणतन्त्र कसरी हो तिमीहरू? एउटा गुठी विधेयक चाहिँ ल्याउँछु जसले जनहित विपरीत छ, त्यत्रो जनताले विरोध गरेपछि बल्ल खारेज गर्यो। के जनताभन्दा तिमीहरू जान्ने हो र? जनताले सिकाएर पठाएको होइन र तिमीहरूलाई? सरकारी निकायका व्यक्तिहरूलाई, झोले कार्यकर्ताहरूलाई मैले भन्छु। र जुन चाहिँ नागरिकता विधेयकलाई यो पनि जनता नउठेसम्म तिमीहरू भट्टाभट नागरिकता बाँडिरहेको थियो, पुलिस फोर्स लगायो, सबै लगायो। यस्तो गरेर चाहिँ तिमीहरूले ज्यादती गरिरहँदा हामी चाहिँ चुप लागिदिनु पर्ने, सरकार जिन्दाबाद भनिदिइरहनु पर्ने कहिलेसम्म? के विरोध गर्नै नपाइने? तिमीहरू स्वयं विरोध गरेर राजा फालेर अहिले सयौं महाराजाहरू जन्मिएका होइनौ र? तिमीहरूले ज्यादती भयो भनेर हुँदै नभएको ज्यादतीलाई निरङ्कुश भनेर चाहिँ फ्यालेको होइन र? अहिले तिमीहरू निरङ्कुश हुँदाखेरि हामी चाहिँ बोल्नु भनेको चाहिँ गणतन्त्र विरोधी हुन्छ। कस्तो किसिमको बाटो बन्न खोजेको तिमीहरू? तिमीहरू मात्रै बाटो, तिमीहरूले जानेको कुरा नै देशमा लागू हुनुपर्ने, अरूको चाहिँ सुनवाई हुनै नहुने। अनि हामीसँग पनि केही खुबी नै छैन र? के जनता अलिकति दुई चार पैसाले दुःख पायो, आर्थिक गरिबी भयो, तिमीहरूले रोजगार सिर्जना गर्न सकेन भनेर खाडीमै गएर बेल्चा हाने पनि के ती उनीहरूसँग चाहिँ बुद्धि नै हुँदैन तिमीहरूको जति? तिमीहरूलाई पढाउन सक्ने क्यापेसिटी भएका व्यक्तिहरू खाडीमा बेल्चा हानिरहेका छन्। यति कुरा स्मरण रहोस्, देश आर्थिक गरिबीले डुबिरहेको अवस्थामा तिमीहरू यसरी भट्टाभट लुटेर 5 तारे होटलहरूमा गएर मोज मस्ती गरिरहेको अवस्थामा जनताले आवाज निकालेका हुन्। यसको विरोध गरेरै छाड्छन् र यसलाई उत्तानो टाङ पारेरै छाड्छन्। चाहे गणतन्त्र नामको लुटतन्त्र उत्तानो परोस्, चाहे तिमीहरू उत्तानो परुन्, तर उत्तानो त पर्छ पर्छ। यसलाई गणतन्त्र भनिन्न। गणतन्त्र भन्ने एक रति पनि छैन। न यहाँ त माओको सिद्धान्त छ, न त यहाँ नेपालमा कम्युनिस्ट छ, कोही पनि छैनन्। अनि अर्को कुरा, चीनबाट चाहिँ नि यो हाम्रो चीनको राष्ट्रपतिको सिद्धान्त सिकाउनलाई ट्युसन पढाउन मान्छे मगाउँदैछ अरे चाइनाबाट। दुःख लाग्छ। चीनको किङ जोङ सरी त्यो के नामको राष्ट्रपति छ चीनको, मैले नाम बिर्सेँ, तर उसले के गर्यो भने 3 करोडभन्दा बढी भ्रष्टाचारीहरूलाई गोली ठोकेर मार्यो, कतिलाई कतिलाई जेल कोच्यो। अस्ति भर्खर एउटा भिडियो पनि सार्वजनिक भएको थियो चीनमा, सैनिकले गोली ठोकेर मारेको र सैनिकको जर्नललाई पनि गोली ठोकेर मारेको छ यही भ्रष्टाचार घुसपेटको अभियोगमा। भने त्यो कुरा कसले भनेको भन्दा पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले घुस लिने र दिने सबै देशका शत्रु हुन्, यिनलाई गोली ठोके पनि पाप लाग्दैन भनेर उनले सिकाएका होइनन्। त्यो सिद्धान्त उसले फलो गरेको हो नि त। अब हामीले चाहिँ चीनबाट मगाउने कि हामीले पृथ्वीनारायण शाहको सिद्धान्तलाई कोट्याएर हामीले केही पाठ सिक्ने त? यति कुरा पनि खोपडी नभएका गोबरेहरू त्यहाँ गएर कहिलेसम्म चाहिँ हामीले तिमीहरूलाई राष्ट्रिय प्रमुख मानिदिनु पर्ने। अनि त्यसपछि अर्को लेखेको पढ्नै नजान्ने विचारमा त एउटा गरिब किसानलाई सिँचाइको व्यवस्था भएन भनेर मनबाट उत्पन्न हुनु कुरा त आएन आएन, ठिकै छ। कसैले लेखेर संसदको पद टिकाइदिनको लागि मात्र लेखेको चिरकोटोसम्म पढ्न नजानेलाई हामीले सांसद भनेर कहिलेसम्म मान्ने? ओली जसले तँलाई जिन्दाबाद भन्छ भए जतिको सबै लगेर संसद भवनभित्र कोचेर सजाय नदेऊ। कम्युनिस्ट छैन देशमा, देशमा कुनै पनि गणतन्त्र आइसकेको छैन। यसलाई गणतन्त्र भनिन्न, यो लुटतन्त्र हो। यसलाई उत्तानो टाङ नपारेसम्म देशमा जनताले कहिले सुख शान्ति र समृद्धिको आभास गर्न सक्ने छैनन्। त्यसैले तपाईँ म मेरो ठाउँबाट मेरो सेक्टरबाट के गर्न सकिन्छ, कति बोल्न सकिन्छ, बोल्न जरुरी छ, आवाज उठाउन जरुरी छ। आवाजै उठाएर भाषण ठोकेको भरमा यिनीहरू प्रधानमन्त्री भएका हुन्, देशका राज्य सञ्चालकहरू भएका हुन्। अब यिनीहरूलाई उत्तानो टाङ पारेर हामी रियलिटी काम गरेर शब्दमा निकालौँ। पहिला आफूले काम गरौँ, त्यसपछि आवाज बनेर अगाडि उठ्न जरुरी छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, ज्ञानेन्द्र शाही भएको यो जाति रवि लामिछाने विरुद्ध भइरहेका षड्यन्त्रहरू यो सबै निन्दनीय छ, यसको घोर विरोध गर्न जरुरी छ। जय नेपाल।